दर्शनहरू देख्नु भएको छ, दर्शन खोलिएको छ एक हप्ताको अन्य भाषाको प्रार्थनाले। यहाँ आशिष दिनको लागि चाहिँ समय नभएको थुप्रै व्यक्तिहरूले अन्य भाषा बोल्दै गर्दाखेरि दर्शनहरूभित्र छिरेको छ, उनीहरू विभिन्न वरदानभित्र चाहिँ छिरिसकेको छ। तर परमेश्वर हामी चुप लागेर बस्नुभयो भन्दैमा उहाँ चुप लगाएर बस्नु हुँदैन। संसारले कुनै समय देखेको भन्दा पनि ठुलो चिन्ह र आश्चर्य कर्महरू उहाँले अब देख्न थाल्नेछ। हालेलुया। उहाँले तपाईँ र म जस्ता साधारण मानिसहरूलाई पवित्र आत्माको अभिषेकद्वारा अन्य भाषाको शक्तिद्वारा चाहिँ शक्तिशाली र आश्चर्यका कामहरू गर्दै जानुहुनेछ। कुनै दिन तपाईँ यो कुरा देख्दै गर्दा तपाईँ अचम्ममा तपाईँ पर्नुहुन्छ, आमा मेरो जीवनबाट यस्तो काम भइराखेको छ, यो प्रभुको इच्छा हो। हालेलुया। प्रभुको इच्छा हामी सबैद्वारा तपाईँ र मेरो जीवनबाट शक्तिशाली काम भएको चाहना गर्नुहुन्छ। मण्डलीमा आउँदै गर्दा टाइम पासको निम्ति नआउनुहोस्। परमेश्वरले तपाईँलाई र मलाई अधिकार, शक्ति र अभिषेकमा रहेर जिउनको निम्ति बोलाउनु भएको हो। आज धेरै मण्डली शक्तिहीन भएर जिराखेको छ। संसारका मानिसभन्दा धेरै समस्या मण्डलीभित्र रहेका विश्वासीहरूको शरीरमा, जीवनमा छ। समस्या आयो, संसारका मानिसहरूले भन्छ क्रिस्चियनहरूले प्रार्थना गर्यो भने ठिक हुन्छ, तर क्रिस्चियनहरू चाहिँ प्रार्थना गर्न बिर्सिसक्यो। उनीहरूभित्र संसारका कुराहरू छिरेको छ। प्रार्थनामा विश्वास छैन, प्रार्थनाको उत्तर दिनुहुने परमेश्वरमाथि विश्वास छैन। यी सबै शक्तिशाली कार्यहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको प्रतिज्ञा हो। आमेन। उहाँले भन्नुभएको छ, डरमा जिउने होइन, तपाईँ र म डरमा जिउने होइन। शैतानका ती समूह चाहिँ तपाईँ र म देख्दै गर्दाखेरि तिनीहरू डराउनुपर्छ। हालेलुया। उनीहरूले प्रभु येशूलाई चिन्नु भएको थियो, पावललाई चिन्नु भएको थियो। तपाईँको नाउँलाई, मेरो नाउँलाई त्यो शैतानले चिन्नुपर्छ। हालेलुया। जब तपाईँ र म खडा हुन्छौँ त्यो समय शैतान थर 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 काम्नुपर्छ। किन? तपाईँ र म भित्र प्रभु येशू बास गर्नुभएको छ। हालेलुया, हालेलुया। तपाईँ र म भित्र भएको वरदानहरूलाई तपाईँ र मैले सञ्चालन गर्नुपर्छ। आज कति विश्वासीहरू चर्चमा रुनुहुन्छ वर्सिपको समयमा, गइसकेपछि जीवन परिवर्तन छैन। प्रिय मण्डली, तपाईँ र मैले यो कुरालाई विश्वास गर्नुपर्छ। अन्य भाषा मान्छेले सिटिपिटी पाउँदैन। अन्य भाषा स्वयं पवित्र आत्मा परमेश्वरले दिनुहुने वरदान हो। प्रभु येशू ख्रीष्टले चाहिँ पठाउनुहुने वरदान हो यो। सुन चाँदी हिरा मोती संसारको कुनै पनि कुरासँग तुलना गर्न सकिँदैन परमेश्वरको वरदानलाई। त्यो वरदानले साधारण व्यक्तिहरूलाई असाधारण बनाइदिन्छ। यसै कारण शैतान बाटो छ नि मण्डलीमा किन अन्य भाषा बोल्नु पर्यो? अन्य भाषा बोलेर अर्थ खोल्नुपर्छ। बाइबलले यो कुरा पनि बताउँदछ कि अन्य भाषा बोल्ने मान्छेले मानिससँग होइन परमेश्वरसँग बोल्दैछ, ऊ रहस्यका कुराहरू बोल्दैछ। हालेलुया। मलाई यो विषयमा तपाईँलाई वचन पनि प्रचार गरेको छु, तीन प्रकारको अन्य भाषा हुन्छ भनेर। म आज त्यतातिर जाँदिनँ। अन्य भाषा बोल्ने यो 17 र 18 पटक हेर्दै गर्दाखेरि अन्य भाषा बोल्ने व्यक्तिहरूले भूतहरू धपाउन सक्छ। भन्नुहोस् त, अन्य भाषा बोल्ने व्यक्तिहरूले भूतहरू धपाउन सक्छ। अन्य भाषा, यो अन्य भाषा र भूत धपाउने कुरोलाई मैले चाहिँ यहाँ एकै ठाउँमा राखेको छु। अन्य भाषाहरूमा गरेको बोलचालले अलौकिक कुराहरूका निम्ति इन्धन थप्दछ। उदाहरणको निम्ति हामी विषयलाई लिउँ। कुनै मानिसले अन्य भाषाहरूमा बोल्दा उसले आफ्नै भित्री मनुष्यत्वलाई एउटा सिंहलाई जस्तै गरी आँटिलो बनाउने काम गर्छ र उसको विश्वास आश्चर्यजनक रूपमा बढेर जान्छ। त्यसपछि भूतात्माहरूमाथि अख्तियार चलाउनुको निम्ति उसको लागि धेरै सजिलो हुन्छ। अन्य भाषाहरूमा बोल्दा उसले आफ्नो प्रकाश प्राप्त गर्दछ अनि आत्माको संसार र भूतात्माहरूलाई पनि उसले प्रष्ट देख्न थाल्छ। हालेलुया। भूतात्माहरूलाई पनि प्रष्ट देख्न थाल्छ। पवित्र आत्माले उसलाई उसको आत्माभित्र शैतानका युक्तिहरू, मानिसहरूमाथिका किलाबन्दी र तिनीहरूलाई भट्काउने तरिकाहरू पनि देखाउनुहुन्छ। हालेलुया। यसै कारण भूतात्मालाई धपाउनु उसलाई झन् सजिलो बनाइदिन्छ। राठा काठारा लाभा हान्डेरेलेबे सेखेती लाभा। मलाई अस्ति केही समय अगाडि टिभीमा अनिता दिदीले बोलाउनु भयो भूतात्मा धपाउनको लागि। दिदीबहिनी दुईजनालाई एट्याक भएको रहेछ। अनि गइसकेपछि मैले त्यहाँ रेठा काठारा हाडोस्टे रेप्रे हेन्ने रेखा ठारा लाभा सान्देरे लेबे लेबे पानी लिएर आउनुहोस् भनेर भने। पानी लिएर आउनुभयो। पिता पुत्र पवित्र आत्माको नाममा पानीलाई अभिषेक गरे। येशूको नाममा छम्काइदिए। तपाईँको एकछिनपछि त्यो नानी भलो हो। यसरी काम्दै थियो त्यो नानी, पानीले दिएपछि। अनि अर्कोलाई समात्यो दुष्ट आत्माले। येशूको नाममा, पिता पुत्र पवित्र आत्माको नाममा पानीलाई अभिषेक गरेर चाहिँ हानिसकेपछि ऊ पनि हेरेको हेरे। अनि अनिता दिदीले त गुरुबा छुटकारा त भएको छैन भन्दै थियो, बोलिसके भइसक्यो। हालेलुया। अन्य भाषाको प्रार्थना शक्तिशाली प्रार्थना, त्यसले देखाउँछ त्यो व्यक्तिमा कुन दुष्ट आत्मा छ। ज्ञानको वरदानमा लान्छ, बुद्धिको वरदानमा लान्छ। त्यसलाई कसरी डिलिङ गर्नुपर्छ। डिलिङ गर्न नजान्नेले 7 दिन भइसक्यो उपवास बसेर प्रार्थना गरेको, दुष्ट गएन। प्रभु येशू ख्रीष्टका अरू 9 जना चेलाहरूले दुष्ट आत्मा धपाउन सकेन। वरदान पाएको व्यक्ति, आत्माले भरेका व्यक्तिले येशूको नाममा भन्दै गर्दाखेरि निस्केर जान्छ। हालेलुया, हालेलुया, हालेलुया। यो शक्तिशाली काम पेन्टिकोसको दिनपछि चाहिँ बढ्दै गएको तपाईँ हामीले देख्न सक्छौँ। प्रिय मण्डली, बाइबलमा हामी हेर्छौँ भने सबैभन्दा धेरै अन्य भाषामा प्रार्थना गर्ने व्यक्ति भनेर प्रेरित पावललाई बताइएको छ। उहाँ स्वयंले भन्नुभएको छ, पवित्र आत्माद्वारा उहाँ भरिनु भएपछि उहाँ धेरै अन्य भाषामा प्रार्थना गर्नुहुन्थ्यो, जसको कारणले गर्दा उहाँलाई उहाँको शरीरमा मानिसहरूले रुमाल छुवाएर लगिन्थ्यो, दुष्ट आत्मालाई लागेका मानिसहरूलाई छुवाउँथ्यो। तिनीहरू दुष्ट आत्माहरू ती मानिसहरूबाट चिच्याउँदै निस्केर जान्थ्यो। हालेलुया, हालेलुया, हालेलुया। उसको शरीरबाट पनि त्यो अभिषेक बग्दै थियो। प्रिय मण्डली, पवित्र आत्माको बप्तिस्मा सँग अन्य भाषा त्यहाँ सित्तैमा परमेश्वरले दिनुहुन्छ। अनि हामी हेर्छौँ भने प्रेरित 8 अध्यायमा फिलिपले पनि आफ्नो सहर सामरियालाई बिमार र दुष्ट आत्मा रहित बनाउनु भयो। हालेलुया। बनेपालाई दुष्ट आत्मा रहित, टुनामुना रहित, तन्त्रमन्त्र रहित, मूर्ति पूजक रहित बनाउनको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। हालेलुया। विश्वास गर्नुहुन्छ भने आमेन भन्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र म देख्दै गर्दाखेरि प्रिय मण्डली, शैतान थर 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 काम्नुपर्छ। तर तपाईँ र मेरो नाम प्रसिद्ध गर्नको लागि होइन, येशूको महिमाको लागि हो। आमेन। मैले गत हप्ता भन्दै थिएँ, प्रभु येशू पृथ्वीमा आएर उहाँले चङ्गाई छुटकारा गर्न सक्नुहुन्न।
यसको लागि परमेश्वरले उहाँको रगत बगाएर तपाईँ र मलाई संसारबाट उहाँले किन्नु भएको छ। र यस्तो कामहरू गर्नको लागि, दियाबलसका कामहरूलाई नष्ट गर्नको लागि, शैतानका कामहरूलाई परास्त गर्नको लागि परमेश्वरको हात हतियार तपाईँ र म हौँ। आमेन। हेर्नुहोस्, त्यहाँ जादुगरहरू घुँडा टेकेको छ। प्रेरित पावलको जीवनबाट, फिलिपको जीवनबाट त्यहाँ नाउँ कहलाएका व्यक्तिहरू ड्याङका ड्याङ घुँडा टेकेको छ। किन? यिनीहरू अन्य भाषामा बोल्ने मानिस थिए, पवित्र आत्माले भरेका मानिस थिए। हालेलुया। चिन्ताले भरेका मानिस थिएनन्। चिन्ता त सबै व्यक्तिहरूसँग हुन्छ, तर चिन्ता भन्दा पनि पवित्र आत्माले भरिनु भनेको चाहिँ जब कुनै पनि एउटा भाँडोमा तपाईँ र मैले पानी राख्न थाल्छौँ, पानी राख्न थाल्छ, पानी राख्न थाल्छ भने त्यहाँ भएको खालीपन हट्दै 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 पानीले भरिन थाल्छ। हालेलुया। संसारका कुराहरूलाई हामीले हटाउँदै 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 हटाउँदै, अन्य भाषा बोल्दै अन्य भाषा बोल्दै, जीवन बोल्दै, आश्चर्य कर्म बोल्दै, शान्ति बोल्दै, छुटकारा बोल्दै तपाईँ र म त्यहाँ भएका चिन्ता, गरिबीपना, अशान्तिका कुराहरू, दुष्टात्मा कुराका कुराहरू, असफलताका कुराहरूलाई यसरी निकाल्दै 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 जानुपर्छ। यसै कारण परमेश्वरले हामीलाई गत हप्तादेखि आजसम्म अन्य भाषाको प्रार्थना गर्नको लागि उहाँले हामीलाई चुन्नु भएको छ, हामीलाई खडा गर्नुभएको छ। प्रिय मण्डली, प्रेरित पावल मानिसहरूलाई छुटकारा दिनको निम्ति दौडिनु परेन। हेर्नुहोस् है, उहाँ कहाँ चाहिँ मानिसहरू आउँथे, उहाँको शरीरलाई छुवाउँथे, उहाँको वस्त्रलाई यसरी रुमाल छुवाउँथे र दुष्ट आत्मालाई चाहिँ उनीहरू गएर चाहिँ छुवाउँथे, छुटकारा हुन्थ्यो। शक्ति तपाईँ र म भित्र हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। हामी अरूलाई खोजी गर्न जानु पर्दैन। मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो निम्ति तपाईँ नै त्यो स्रोत हुनुहुन्छ। तपाईँद्वारा नै सबै कुरा समाधान हुन्छ। तपाईँ र मेरो सम्बन्ध प्रभुसँग चाहिँ घनिष्ठ हुन आवश्यक छ। हालेलुया। मेपेखे भन्न छोडेर राठा काठा राराबा भन्न थाल्नु पर्यो। त कहिले सुन्दिनस् भन्नुभन्दा पनि रिब्रा हान्ने आशिष बोल्छु, राठा काठा भन्न थाल्नु पर्यो। अशान्ति भयो के गर्ने, के गर्ने, म त होइन नि। अशान्ति भयो के गर्ने, घुँडा टेक्ने, मण्डलीमा आउने, घरमै बसे पनि हुन्छ। राठा काठा राला एन्डे रेखेटे आधा राखाटा हेब्रो स्टेखेटे रे आन्डे रेले मेसेटेके आधा राला बासा। अशान्ति गायब। हालेलुया। जहाँ उज्यालो छ त्यहाँ अन्धकार टिक्न सक्दैन। जहाँ परमेश्वरको उपस्थिति छ, अन्य भाषा छ, त्यहाँ अन्धकारका कुनै पनि कुराहरू त्यहाँ टिक्न सक्दैन। हालेलुया। आत्माले भरिपूर्ण भएका अन्य भाषामा बोल्नेहरूलाई भूतात्माले सजिलै चिन्छन्, तर तपाईँले चाहिँ आफैलाई चिन्न चाहिँ पहिला सक्नु पर्यो। पिता, पुत्र, पवित्र आत्मा बास गर्नुभएको व्यक्ति, जो चाहिँ पवित्र आत्माको बप्तिस्मा भएका व्यक्ति छन्, तिनीहरूलाई शैतानले मजाले चिन्छ। स्तेफासका छोराहरूले उनीहरू चाहिँ झारफुक गर्थे, उनीहरूले चाहिँ दुष्ट आत्मा लागे एकजना व्यक्तिलाई चाहिँ स्वतन्त्र गर्नको निम्ति जाँदै थियो। अनि पावलले प्रचार गरेको, येशूको नाउँमा निस्, अनि भूत आत्मा त को होस् भनेर डनक हानिहाले। अनि तपाईँको लछार पछार पारेर नाङ्गो भयो, उसको लुगा सुगा सबै च्यातियो, धोपी पनि कुटाइ खायो दुष्ट आत्माको। अनि त्यहाँबाट भागेर गएको छ। प्रभु येशूलाई चिनेको छ शैतानले, प्रेरित पावललाई पनि चिनेको छ, तपाईँ र मलाई पनि, अर्थात् पवित्र आत्माको बप्तिस्मा पाएका व्यक्तिलाई पनि शैतानले चिन्छ। तब अन्य भाषाहरूमा अझ बढी बोल्दै जानु भएपछि भूतात्माहरूसँग तपाईँको जीवनमा पस्ने कुनै प्रवेश बिन्दु हुँदैन। तपाईँको प्राण र शरीर पूर्ण रूपले उहाँको आत्माको अधीनमा आउँछन्, तब दुष्ट आत्माहरूले ठाउँ कसरी पाउँछन् त? एकजना व्यक्ति जो परमेश्वरको महान सेवक, यहाँ सुन्नुहोस् है, गफ भन्दा पनि यहाँ सुन्नुहोस्, ज्याकी पुलिङ्गर भन्ने एकजना परमेश्वरको महान सेवक हुनुहुन्छ। उहाँले लागु पदार्थ सेवन गर्ने दुर्व्यसनी मानिसहरूको बीचमा सेवकाई गर्नुहुन्छ। अनि आफूले गरेको सेवकाईमा उहाँले असाधारण परिणामहरू प्राप्त गरेको अरू चर्च, अरू पास्टर्स, अरू लिडर्सहरूले देखिराखेको हुन्छ। तिनले धेरै लामो समयदेखि लागु पदार्थ कुलतको पन्जामा परेका व्यक्तिहरूको उद्धार गर्ने चाबी फेला पारिसकेपछि उहाँले पछि फर्केर हेर्नुपर्ने समय आएन। कति चाहिँ तपाईँ ड्रग्स खाने, गाँजा खाने, रक्सी खाने व्यक्तिहरू आउँछ, प्रार्थना गर्छ, फेरि खान्छ नि। ज्याक पुलिङ्गरले चाहिँ जब उहाँले त्यो कुञ्जी थाहा पायो नि, यो दुर्व्यसनीमा भएका व्यक्तिहरूको छुटकारा कसरी हुनुपर्छ भनेर बाइबलबाट थाहा पाइसक्नु भएपछि उहाँ पछाडि फर्केर हेर्नुपर्ने दिन आएन। उहाँ त्यो व्यक्तिहरू आएपछि ग्रहण गर्न लगाउँछ, ग्रहण गर्न लगाइसकेपछि उहाँले बप्तिस्मा, पानीको बप्तिस्मा अनि पवित्र आत्माको बप्तिस्मा अनि उनीहरूलाई अन्य भाषामा चाहिँ दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ घन्टौँ घन्टा अन्य भाषामा दोहोऱ्याउने काम गर्नुहुन्थ्यो। जसको कारणले गर्दाखेरि उहाँले गर्नुभएको सेवकाईमा चिन्ता गर्नुपर्ने रिजल्ट नआएको कुनै पनि व्यक्तिको जीवनमा रहेन। हालेलुया। यसकारण प्रिय मण्डली, तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ त भनेर भन्दा, भूतहरू धपाउनुसँग चाहिँ अन्य भाषाको चाहिँ के छ, कनेक्सन छ। माइली आमा प्रभुमा सुत्नुभयो, तामाङ आमा, लामा आमा, उहाँ बिमारी हुनुभयो अनि मलाई बोलाउनु भयो, म गएँ। म रुममा 15 मिनट प्रार्थना गरेर अन्य भाषामा मात्र प्रार्थना गरेर गएँ। याकुब दाइले भन्नुभयो, बिरुवा माइली दिदी त जान लाग्यो, बाँच्दैन, तपाईँ आउनुहोस् प्रार्थना गरिदिनुहोस् भन्नुभयो। जान लाग्यो, आउनुहोस् प्रार्थना गरिदिनुहोस्। विश्वासीहरूको बोली वचन हेर्नुहोस् है, विश्वासीहरूको विश्वास कस्तो छ भन्ने कुराहरू मैले बताउँदैछु तपाईँहरूलाई। हाम्रो पनि त्यस्तो विश्वास छ भने विश्वास र बोली वचनलाई परिवर्तन गर्नुपर्छ। अनि बाटोभरि अन्य भाषा बोल्दै गए। अनि माइली आमा बस्नुभएको घरमा अनि त्यहाँ बसे। बसिसकेपछि हेर्दै आमालाई हेर्दै थिएँ म, उहाँ चाहिँ बेहोसी अवस्थामा बोल्दै हुनुहुन्थ्यो। ऊ मलाई पारीबाट बोलाउँदैछ, मलाई लिन आउँदैछ, आबा भन्दैछ आदि इत्यादि बेहोसीमा चाहिँ उहाँ बोल्दै हुनुहुन्थ्यो। म अन्य भाषा प्रार्थना गर्दैछु मनमा नै, रिखटा र रबासा खटा रे ब्रेहेन्दे। अनि परमेश्वर, अब त्यो कुरो थाहा थियो मलाई, कसरी प्रार्थना गर्नुपर्छ थाहा भएन त्यहाँ अब। अनि परमेश्वरको आत्माले मलाई देखाउनु भयो, यो मृत्युको आत्मा हो, मृत्युको आत्मालाई बाँध। अनि म त्यहाँ मृत्युको आत्मालाई त्यसपछि अन्य भाषालाई रोकेँ, मृत्युको आत्मालाई बाँधेँ। मृत्युको आत्मालाई बाँधेर येशूको नाममा आमेन भन्दै गर्दाखेरि आमा होसमा आउनुभयो। हालेलुया। त्यस्तो 7-8 वर्षभन्दा बेसी वर्ष उहाँ बाँच्नुभयो। हालेलुया। यसकारण प्रिय मण्डली, अन्य भाषाको प्रार्थना धेरै महत्त्वपूर्ण छ। 9 बजे नै मण्डलीमा किन आउनु पर्यो? 1 घन्टाको प्रार्थनाले शक्तिशाली कामहरू हुन्छ। आज 9 बजे आउन नसक्नु व्यक्तिले धेरै कुराहरू गुमाइरहनु भएको छ। खाना छोडेर आउन सकिँदैन, सकिन्छ नि। ग्यास्ट्रिक होइन, ग्यास्ट्रिक भयो भने पनि येशूको नाममा चङ्गाइ छ। 9 बजेदेखि अन्य भाषाको प्रार्थना भइराखेको महिनौ वर्षौँ दिन भइसक्यो, विश्वासी छैन, थोरै आउँछ, प्रार्थनामा चाहिँ बस्छ। प्रिय मण्डली, कालो जादु तुनामुना मन्त्रतन्त्र जताततै बढ्दै गइराखेको छ संसारमा। हामी बसेको ठाउँनिर त्यहाँ एउटा मात्र झारफुक गर्ने मान्छे थियो, अहिले सत्तर खोलेर 3जना चाहिँ खडा भइसकेको छ। विभिन्न ठाउँहरूमा हेर्नुहोस्, बिजनेस ठप्प भएर चाहिँ पसलेले भाडा तिर्न नसकेर छोडेर गइराखेको छ। तन्त्र मन्त्र वीर मसान खेलाउनेहरूले चाहिँ सत्तर लिँदै चाहिँ त्यहाँ चाहिँ उनीहरूले आफ्नो व्यवसाय सुरु गरिराखेको छ। तर मण्डली के हुँदैछ? सुतिराखेको छ, प्रार्थना गर्न सकिराखेको छैन। समस्या आयो, अब त्यसले हान्ने हो नि त तपाईँ हामीलाई। त्यसले त कहाँ सुख चैनले बस्न दिन्छ? उल्टा पुल्टा सुल्टा जे जे गर्छ गर्छ तिनीहरूले। उनीहरूले मानिसलाई खाने हो, मानिसलाई बलि चढाउने हो यिनीहरूको काम भनेको। पूर्ण छुटकारा स्वतन्त्र हुँदैन। कालो जादु टुनामुनादेखि लिएर विभिन्न प्रकारको मन्त्रतन्त्र एकदमै बढ्दै गइराखेको छ। हत्या, हिंसा, लुटपाट, भ्रष्टाचारी बढ्दै गइराखिएको छ। आत्माहरूले मानिसहरूलाई, दुष्ट आत्माले मानिसहरूलाई मूर्ख बनाइराखिएको छ। स्वर्गले पवित्र आत्माले भरिएका अन्य भाषा बोल्ने मानिसहरूलाई हेर्दैछ। ती विरुद्ध खडा हुनको निम्ति स्वर्गले यस्ता योद्धाहरूलाई हेर्दैछ जो केही न केही कामको हुन सक्छ, जो चाहिँ अन्य भाषामा प्रार्थना गर्न सक्छ, जो पवित्र आत्माको वरदान पाएको छ, जसले घन्टौँ घन्टा प्रार्थना गर्छ, जसले दिनरात प्रार्थना गर्छ। हालेलुया! ती व्यक्तिहरूलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। प्रिय मण्डली, तपाईँको जीवनमा भएका दुष्ट आत्मा, टुनामुना, भूतात्माको शक्ति ख्रीष्ट येशूको नाममा खत्तम भएको छ। आमेन। दोस्रो कुरा, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले सर्पहरू सपार्नेछन्। सर्प र नयाँ भाषाहरूको बारेमा दोस्रो कुरा चाहिँ नयाँ भाषाहरूमा बोल्नु र सर्पहरू समात्नु बीच एउटा सम्बन्ध छ। साँपलाई कुल्चने शक्तिको बारेमा प्रभु येशू ख्रीष्टले लुका 10 अध्यायको 19 पदमा अधिकार सहित विश्वासीजनहरूलाई अधिकार दिनुभएको छ। यो कुरा पावलको जीवनमा साँचो भयो। प्रेरित 28 अध्यायको 1 देखि 6 पदमा हेर्छौँ भने उहाँ माल्टाको टापुमा जानुभयो, एउटा विषालु सर्पले उहाँको हातमा बेरियो। त्यो सर्प यति डेन्जर थियो, मान्छे बाँच्दैन, केही मिनटपछि नै मान्छे मर्थ्यो। त्यो सर्पले उहाँलाई बाँध्यो। त्यहाँका बासिन्दाहरूले लाई यो कुरा थाहा थियो, अब पावल अब मर्नेछ। पावललाई जुन सर्पले बेरेको थियो त्यो सर्पले टोकेर चाहिँ सुन्निएर आउँछ र एक्कासी ढलेर मर्छ भनेर त्यो प्रकारले त्यहाँका माल्टाका मानिसहरूले हेर्दै थिए। तर तिनले त्यो सर्पलाई सजिलैसँग आगोमा झट्कारिदिएर तिनको केही बिगार भएन। म के कल्पना गर्न सक्छु भनेर भन्दा यो घटना हेर्दै गर्दाखेरि जब त्यो सर्पले प्रेरित पावललाई बेर्दै थिए तब तिनी चाहिँ अन्य भाषामा रेठा ठारा राबा हान्डे रेखे ठेरिया हार्दास्ते खे ठेरिया हान्डे रेले बेसेटके भनेर चाहिँ अन्य भाषामा बोलेको हुनुपर्छ। त्यसको कारणले गर्दाखेरि त्यो सर्पलाई झट्टाउने बित्तिकै आगोमा गयो। सर्पको कुनै पनि एट्याकिङले प्रेरित पावललाई केही पनि समस्या भएन। हालेलुया, हालेलुया, हालेलुया। कस्तो विश्वास प्रिय मण्डली। तिनको रगतमा, शरीरमा परमेश्वरको अलौकिक जीवनद्वारा एउटा विषालु सर्प पनि नष्ट भएको छ। जब मानिसहरूले तिनको कुरा बिगार नभएको देखे तब तिनीहरूले आफ्नो विचार बदलिए र तिनी त कुनै देवता पो रहेछ, भनेर चाहिँ उनीहरूले भन्न लागे र प्रेरित पावललाई उनीहरूले देवताको स्थानमा राखेर पुज्न खोज्दै थिए। अन्य भाषामा प्रार्थना गर्ने व्यक्तिलाई संसारले देवताको रूपमा देख्न थाल्छ। हालेलुया। अन्य भाषामा धेरै प्रार्थना गर्ने व्यक्तिहरूको जीवनमा आश्चर्यकर्म चिन्हहरूको त अब कति कति कामहरू हुन्छ, तर उनीहरूको जीवनमा त्यस्तो काम भइराखेको मानिसहरूले देख्छ, उनीहरू छक्कमाथि छक्क पर्न थाल्छ। प्रेरित पावललाई देउता भन्न थाले। यहाँ केही चमत्कार भयो भने ओ फलानु देउता, ओ महाराज भन्न थाल्छ। बुद्धि छैन मान्छेको। पिएचडी पढ्या भनेको छ, मास्टर पढेको भनेको छ, ब्याचलर पढेको भनेको छ, सृष्टि गरेका थोकहरूलाई पुज्दैछ, सृष्टिकर्ता परमेश्वरलाई होइन, जनावरहरूलाई पुज्दैछ। मानिसलाई यो प्रकारले शैतानले मूर्ख बनाउँदैछ। यदि संसारलाई प्रभाव पार्ने हो येशूमा रहेर हो भने चाहिँ तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुपर्छ र अन्य भाषा घन्टौँ घन्टा दिनरात बोल्ने व्यक्ति तपाईँ हुनुपर्छ। मलाई अझै यस कुराको पनि विश्वास छ, अन्य भाषाहरूमा बोल्नुलाई आफ्नो जीवनशैली बनाउनेहरूभित्र विषको शक्तिलाई पनि काट्ने ठुलो प्रतिरोधात्मक शक्ति हुन्छ। हालेलुया। तिनीहरूको आत्मा, प्राण र शरीर बीच भएको प्रतिरोधक शक्तिलाई पनि अझै बलियो बनाउनेछ। अहिलेका दिनहरूमा हामीले यस्ता अनुभवहरूमध्ये धेरै नै देखेका छैनौँ, तर आउने दिनहरूमा हामी अझ धेरै यस्ता गवाईहरू सुन्नेछौँ। अन्य भाषा बोल्ने कुरा यस्तै असाधारण जीवनका लागि महत्त्वपूर्ण चाबीको रूपमा मानिसहरूले थाहा गर्नेछन्। हालेलुया, हालेलुया, हालेलुया। एक घन्टा प्रार्थना होइन अन्य भाषा, 10 घन्टा, 12 घन्टा, 15 घन्टा, 20 घन्टा प्रार्थना गर्ने बानी बसाल्नुहोस्। मानिसहरूले तपाईँ हरेक घरमा जानुहोस्, पूर्ण दाइले भन्दै हुनुहुन्थ्यो त्यहाँ बुढोको एउटा परिवार, त्यस्तो परिवार त थुप्रै छ, हरेक घर परिवारमा छ समस्या। मानिसहरू समाधान खोज्दैछ, कोहीको ब्रेन ह्यामरेज भइराखेको छ, कोही क्यान्सर रोगी भइराखेको छ, कसैलाई चाहिँ कान।